चाहिँ म आर्थिक समस्यामा छु, म बाँच्न चाहन्छु, हजुरहरूको सानो सहयोगले म बाँच्न सक्छु कि भन्ने ठुलो अपेक्षा बोकेको छु। दाजुभाइ दिदीबहिनीहरू सबैले सहयोग गरिदिनु होला भन्ने चाहिँ गरिदिनुहुन्छ होला भन्ने मेरो ठुलो आशा बोकेको छु। तर आज डायलिसिस गरेर आएको हुनाले मेरो स्वर पनि बसिरहेको छ कि त्यति बोल्न नि भएको छैन।
सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विदेशमा रहनुहुने नेपालमा रहनुहुने सम्पूर्णलाई भित्री आत्मा अन्तरात्मादेखि नै सहयोग गरिदिनु न भनी हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले आर्थिक सङ्कट कतिको चलिरहेको छ यो पनि जानकारी गराइदिनुहोस् न, जो दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ।
सुरु सुरुमा त अलि पुरै सङ्कटै थियो। अहिले जब अब साथीहरू मिलेर चाहिँ अब फेसबुकतिर पोस्ट गरिसकेपछि अलिअलि आर्थिक आउन थाल्यो क्या। सुरुमा चाहिँ नाकबाट रगत गयो, गइसकेपछि अब त्यो त्यत्तिकै हराउँछ होला भनेर एक महिना जति गएन, हस्पिटल पनि चेक गरेन, खाइरहेको थियो हिँडिरहेको थियो। अनि अलि पछि पछि कमजोर होला होला जस्तो भइसकेपछि चेक गर्न जाँदाखेरि चाहिँ यस्तो देखायो, दुवै मृगौला फेल भनेर हस्पिटल।
दुवै मृगौला फेल।
चाहिँ उहाँलाई थोरै अब यो चाहिँ उहाँलाई केही राहत होस् भन्ने हिसाबले है, ल है, धेरै त सकेनौँ, थोरै भए पनि।
हजुर हस्, धन्यवाद। ट्रान्सप्लान्ट गर्नको लागि डोनर चाहिँ मम्मीले दिनुहुन्छ अरे, तर अहिले तत्काल अब हुँदैछ। अब मेन कुरो चाहिँ हाम्रो यही हो, आर्थिक अवस्था अलिक कमजोर भएकोले गर्दाखेरि अलि प्रोसेस ढिलो हुँदैछ।
हामी कुनै पनि व्यक्ति दुःखमा छ भने त्यो व्यक्तिलाई हामीले एक आपसमा मिलेर सक्दो सहयोग गर्छौँ, यो हामी अपेक्षा राख्छौँ। विशेष गरेर तपाईँले सक्नुहुन्छ भने आर्थिक सहयोग गरिदिनुहोस्, यदि सक्नुहुन्न भने पनि तपाईँले यो भिडियोलाई सेयर गरेर अन्य जो सहयोगी मनहरू ताकि उहाँहरूले केही सहयोग गर्दाखेरि पनि प्रकाश लामाको उपचार चाहिँ सहज रूपले गर्न सकियोस् भन्ने हेतुका साथ हामीले यो भिडियो तयार पार्न लागिरहेका छौँ।
जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु हुन्छ भन्ने ठुलो आशा लिएको छु।
ए आफ्नो तलबबाट होइन थोरै पैसा पनि उहाँको एउटा दुःखमा सानो कुराले पनि हाम्रो एउटा सानो टेवा पुग्छ भने होइन किन नगर्ने त भन्ने हिसाबले चाहिँ थोरै रकम भए पनि उहाँलाई हस्तान्तरण गर्ने भनेर चाहिँ आएको छु म।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। www.tatokura.com र tatokura.com सर्च गरेर यहाँहरूले हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ। विशेष गरेर हामी विभिन्न ठाउँबाट विभिन्न व्यक्तिसँगको कुराकानी र स्थलगत रिपोर्ट तयार पारेर प्रस्तुत गर्ने गर्दछौँ र कतिपय व्यक्तिसँग सम्बन्धित घटनाहरूलाई पनि विशेष प्राथमिकताका साथ यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। विशेष गरेर आजको श्रृङ्खलामा अलिकति यहाँहरूसँग सहयोगको अपेक्षा राख्दै यो भिडियो तयार पार्ने जमर्को गरेका छौँ। र हुन त हाम्रो नेपाली संस्कार र नेपाली हाम्रो समाजमा एउटालाई दुःख पर्दाखेरि अर्कोले सहयोग गर्ने यो हाम्रो संस्कार पनि रहेको छ। पक्कै पनि यो आजको श्रृङ्खलामा विशेष गरेर के हो र कस्तो खालको कुराकानी हो भनेर कतिपय साथीहरू अन्यलमा हुनुहुन्छ। तपाईँ जो स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ भने पक्कै पनि अत्याधिक रूपमा साथीहरूले सक्दो सेयर गरेर भने पनि साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ विशेष गरेर दोलखा जिल्ला गौरीशँकर गाउँपालिका वडा नम्बर 4 का प्रकाश लामा, जो अहिले आफ्नो मृगौला चाहिँ जुन मृगौलाले काम गरिरहेको छैन, पछिल्लो समयमा यो अधिकांश नेपालीमा यो समस्याले विकराल रूप लिँदै गइरहेको छ र विशेष यो कसरी चाहिँ यस्तो भयो र के भइरहेको छ, उहाँको स्थिति कस्तो छ, यो विविध कुराकानी यहाँहरूमाझ राख्ने जमर्को गर्दै प्रकाशजी स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
प्रकाश लामा, गौरीशँकर गाउँपालिका 4 है यहाँको घर।
हजुर,
घरको कुन चाहिँ छोरा हो यहाँ?
म माइला छोरा,
माइलो छोरा। कति वर्षको हुनुभयो तपाईँ?
म 34 वर्ष।
34 वर्ष। के गर्नुहुन्थ्यो तपाईँ?
म यत्तिकै बाहिर जाने प्रोसेसमा थियो, मलेसिया जान लागेको।
कुन देश? मलेसिया जान लाग्नु भएको थियो।
त्यही उसमा चाहिँ अब जाने क्रममा चाहिँ मेडिकल गर्न लाग्ने बेलामा चाहिँ यस्तो देखा परेको।
जस्तो यो तपाईँको मृगौलामा यसरी समस्या आयो, अर्थात् यो समस्या भएको चाहिँ यदि यहाँलाई थाहा भएको लगभग लगभग कति समय भयो?
थाहा भएको चाहिँ वैशाखदेखि हो।
यही गत वैशाखदेखि भनेपछि लगभग 3 महिना हुन लाग्यो, 3 महिना त भइसक्यो है।
हजुर, 4 महिना लाग्दैछ अहिले।
जस्तो रोजगारीको सिलसिलामा मलेसिया जाने सोचमा हुनुहुन्थ्यो होइन, अनि यहाँ चाहिँ तपाईँ योभन्दा अगाडि के गर्नुहुन्थ्यो नि?
यहाँ घरतिरै हो, खेती किसानी गरिन्थ्यो।
खेती किसानै गर्नुहुन्थ्यो। यो जसरी तपाईँ अहिले यसरी अस्वस्थ हुनुहुन्छ नि, यो कसरी थाहा हुँदो रहेछ? अलिकति जो दर्शक साथीहरू हुनुहुन्छ, तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ, कसरी थाहा पाउनुभयो मेरो चाहिँ मृगौलाले चाहिँ काम गर्न छोडेछ, अर्थात् मेरो चाहिँ मृगौला फेल भयो भन्ने चाहिँ कसरी थाहा पाउनुभयो?
फर्स्ट सुरुमा चाहिँ नाकबाट रगत गयो, गइसकेपछि अब त्यो त्यत्तिकै हराउँछ होला भनेर एक महिना जति गएन, हस्पिटल पनि चेक गरेन, खाइरहेको थियो हिँडिरहेको थियो। अनि अलि पछि पछि कमजोर होला होला जस्तो भइसकेपछि चेक गर्न जाँदाखेरि चाहिँ यस्तो देखायो, दुवै मृगौला फेल भनेर हस्पिटल।
दुवै मृगौला फेल। अहिले के डायलिसिस गराइराख्नु भएको छ?
हजुर, हप्ताको दुईचोटि गरिरहेको छु, बुधबार र शनिबार। आज पनि भर्खर गरेर आएको।
आज पनि डायलिसिस गरेर आउनुभएको।
हजुर,
के छ जस्तो ट्रान्सप्लान्ट को के छ, कोही आफन्तहरूले दिने प्रोसेसमा हुनुहुन्छ, अर्थात् ट्रान्सप्लान्ट चाहिँ यो समयसम्म गर्न सकिन्छ भन्ने के छ तपाईँहरूको यो योजना अहिले?
अहिले ट्रान्सप्लान्ट गर्नको लागि डोनर चाहिँ मम्मीले दिनुहुन्छ अरे, तर अहिले तत्काल अब हुँदैछ। अब मेन कुरो चाहिँ हाम्रो यही हो, आर्थिक अवस्था अलिक कमजोर भएकोले गर्दाखेरि अलि प्रोसेस ढिलो हुँदैछ।
अब मृगौला चाहिँ मम्मीले दिने कुराकानी भयो होइन, तर आर्थिक अभावको कारणले गर्दाखेरि चाहिँ अहिले त्यसैले गर्दा ढिलो भइरहेको छ होइन।
हजुर हजुर।
पक्कै पनि आदरणीय दर्शकवृन्द, जहाँ हामीले कुराकानी गरिरहेका छौँ, प्रकाश लामा हुनुहुन्छ, बुवा औतरी लामा र आमा तीर्थमाया तामाङको माइलो छोरा हुनुहुन्छ, जो एउटा केही गरौँ भन्ने उमेर समूहको युवा हुनुहुन्छ। तपाईँ जो जति जुन ठाउँबाट हेरिराख्नु भएको छ, तपाईँलाई मैले बारम्बार रिक्वेस्ट गरेको छु आज, किनकि यो श्रृङ्खलामा भनेको हामी कुनै पनि व्यक्ति दुःखमा छ भने त्यो व्यक्तिलाई तपाईँ हामीले एक आपसमा मिलेर सक्दो सहयोग गर्छौँ, यो हामी अपेक्षा राख्छौँ। विशेष गरेर तपाईँले सक्नुहुन्छ भने आर्थिक सहयोग गरिदिनुहोस्, यदि सक्नुहुन्न भने पनि तपाईँले यो भिडियोलाई सेयर गरेर अन्य जो सहयोगी मनहरू, ताकि उहाँहरूले केही सहयोग गर्दाखेरि पनि प्रकाश लामाको उपचार चाहिँ सहज रूपले गर्न सकियोस् भन्ने हेतुका साथ हामीले यो भिडियो तयार पार्न लागिरहेका छौँ। विशेष गरेर अलिकति यहाँका शुभचिन्तक र यहाँलाई हेरिबस्नु भएको दर्शकहरूलाई यहाँको के छ,
नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनुभएकोहरूले अब सहयोगी मनकारीहरू हुनुहुन्छ, जो हुनुहुन्छ अब मन
सबैभन्दा पहिला त बाँच्न चाहन्छु होइन,
हजुर बाँच्नै चाहन्छु।
अब त्यसको लागि पनि यहाँ आर्थिक समस्या परिरहेको छ यहाँलाई होइन, सक्दो जति सक्नुहुन्छ त्यति।
हजुर
त्यसै
त्यति सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु हुन्छ भन्ने ठुलो आशा लिएको छु।
जुन अहिले तपाईँ आर्थिक अभावकै कारणले चाहिँ ट्रान्सप्लान्ट गर्न सक्नु भएको छैन होइन।
हजुर
जस्तो अब अलिकति हस्पिटलतर्फ लागौँ हामी, कति जति खर्च लाग्छ त्यस्तो केही तपाईँहरूले क्यालकुलेसन गर्न लाउनु भएको छ हस्पिटलमा?
अब यो भन्नै सकिँदैन रे, अब भन्नै सकिँदैन भन्नुहुन्छ डाक्टरहरूले। अब त्यहाँ अपरेसन गर्दा गर्दै मान्छेहरू हेरेर हुन्छ अरे स्वस्थ अस्वस्थ। मलाई त्यतिखेर अलि धेरै खर्च लाग्न पनि सक्छ अरे, अब कुनैलाई थोरै लाग्न पनि सक्छ, त्यस्तो भन्दै हुनुहुन्थ्यो।
अलिकति यहाँको पारिवारिक वातावरण बारेमा जाउँ न, यहाँको बुवाले के गर्नुहुन्छ?
बुवा गाउँतिरै हुनुहुन्छ।
गाउँतिरै खेती किसानी, आमा पनि उतै हुनुहुन्छ है।
हजुर,
अब यहाँ पनि खासै केही पनि अब त्यस्तो रोजगारको सिलसिलामा अर्थात् कुनै जागिरहरू केही पनि छैन होइन, रोजगारकै निमित्त भनेर चाहिँ मलेसिया जाने प्लानमा हुनुहुन्थ्यो। यहाँको शारीरिक अवस्था यस्तो भइसकेपछि अब यो अहिले जसरी तपाईँले चाहिँ हप्तामा दुई पटक डायलिसिस गराउनु भएको छ, कतिको अहिले आर्थिक सङ्कट कतिको चलिरहेको छ, यो पनि जानकारी गराइदिनुहोस् न जो दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ।
सुरु सुरुमा त अलि पुरै सङ्कटै थियो। अहिले जब अब साथीहरू मिलेर चाहिँ अब फेसबुकतिर पोस्ट गरिसकेपछि अलिअलि आर्थिक आउन थाल्यो क्या, त्यहाँबाट चाहिँ अलि सहजै छ, अलिअलि सहजै छ आफ्नो लागि डायलिसिसको लागि चाहिँ।
अहिले डायलिसिसको लागि चाहिँ अलि सहज, जस्तो डायलिसिस गर्नलाई तपाईँ दुई पटक जानुपर्छ होइन, हप्तामा कति जति खर्च हुन्छ त्यो पनि जानकारी गराइदिनुहोस्।
हजुर, हप्तामा जे होस् 3500को चाहिँ सुई नै चढाउनु पर्दो रहेछ।
एउटा त्यही पनि होइन,
हजुर, ब्लड बढाउने, ब्लड घटिराख्दो रहेछ, हाम्रो रगत घटिराख्दो रहेछ डायलिसिस गर्दा चाहिँ।
तपाईँले दुई पटक डायलिसिस गराउनुहुन्छ होइन,
हजुर, हप्तामा एउटा चाहिँ चढाउनै पर्ने अरे।
भनेपछि तपाईँ केही नभए पनि 15-20 हजार चाहिँ महिनामा डायलिसिसमा मात्रै सकाइराख्नु भएको छ अहिले।
हजुर, औषधि सौषधि खानु पऱ्यो, त्यस्तै सुई चढाउनु पऱ्यो।
त्यो आउने जानेको कुरा छोडिदिउँ, त्यो चाहिँ होइन। अहिले तपाईँले जति चाहिँ त्यो डायलिसिसमा एउटा मात्रै इन्जेक्सन लाउनुहुन्छ त्यसको मात्रै कुराकानी गर्दाखेरि। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खलामा विशेष गरेर प्रकाश लामाजी, उहाँ एउटा युवा भर्खरै केही गरौँ भन्ने उमेर समूहका युवाको यो अहिले अस्वस्थता भएको भिडियो तपाईँहरूमा आज सेयरिङ गर्दै गर्दाखेरि सामाजिक सञ्जाल अहिले पछिल्लो समयमा त्यस्तो भएको छ जुन एउटा सहयोगी मनहरूको लागि सहज सूचना र सही सदुपयोग गर्ने व्यक्तिहरूको लागि सहज माध्यम पनि बनेको छ। सोही अनुरूप यतिखेर त्यस्ता केही व्यक्तिहरू जो दोलखाबाट यतिखेर काठमाडौँ आइपुग्नु भएको छ, केही आफ्नै परिश्रम अर्थात् त्यहाँ आफूसँग सहकार्य गर्ने साथीहरूले सहयोग जुटाएर आइपुग्नु भएको छ। उहाँ सरतर्फ लाग्छु। सर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, धन्यवाद। मेरो राजकुमार श्रेष्ठ।
दोलखादेखि आउनुभयो।
हजुर, दोलखादेखि।
जस्तो यहाँहरूले चाहिँ सहयोग लिएर आउनुभएको छ भन्ने हामीले अलिकति जानकारी पाएको छौँ होइन, कसरी उठाउनु भएको छ सहयोग अहिले?
यो चाहिँ पछिल्लो पिरियडमा सामाजिक सञ्जाल मार्फत मैले पनि अब चाहिँ थाहा पाएर अनि हाम्रो उहाँ चाहिँ हाम्रो फेरि पहिलाको चाहिँ गाविस हुँदा चाहिँ हामी एउटै गाविसको, पछि पालिका भइसकेपछि चाहिँ वडा दुईवटा, म 3 नम्बर उहाँ 4 नम्बर पर्नु जस बसोबास गर्ने भएको हिसाबले चाहिँ म अप्पर तामाकोसीमा जब गर्दा त्यहाँ मेरो कामको त्यहीँ जब भएको कारणले अनि मैले सामाजिक सञ्जालमा थाहा पाएँ। त्यहाँ त्यसमा चाहिँ ल मेरो साथीहरूलाई चाहिँ ल अलिकति सहयोग गर्नु पऱ्यो, उहाँको आर्थिक स्थिति अलिकति कमजोर हो भन्ने कुरा थाहा पाएपछि चाहिँ मैले साथीहरूलाई केही कुरा राखेँ। अनि उहाँहरूले चाहिँ ल हुन्छ नि त हाम्रो अब आफ्नो तलबबाट होइन थोरै पैसा पनि उहाँको एउटा दुःखमा सानो कुराले पनि हाम्रो एउटा सानो टेवा पुग्छ भने होइन किन नगर्ने त भन्ने हिसाबले चाहिँ थोरै रकम भए पनि उहाँलाई हस्तान्तरण गर्ने भनेर चाहिँ आएको छु म।
के जानकारी गराउन मिल्छ अलिकति, हामीले चाहिँ यतिसम्म गर्न सक्यौँ भनेर?
ए ल त्यो मिल्छ कि नमिल्नु र आखिर उहाँहरूले सहयोग गरेकै रकम हो होइन, त्यो खुलाउँदा आखिर हृदय ठुलो भएर त उहाँहरूले सहयोग गर्नुभएको हो नि त, खुलाउँदा केही फरक पर्दैन। विशेष गरी चाहिँ यो कुरामा चाहिँ सर्वप्रथम त अप्पर तामाकोसी हाइड्रो पावरका सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ मनैदेखि सहयोगी हातहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले मैले गरेको रिक्वेस्टलाई मानेर थोरै आफ्नो सहयोग गर्नुभएको छ र प्लस योभन्दा पनि मेरो जापानमा रहेका एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ उहाँदेखि पनि सहयोग गर्नुभएको छ। दुर्गाबहादुर तामाङ हुनुहुन्छ, उहाँले जापानमा हुनुहुन्छ, उहाँदेखि पनि सहयोग गर्नुभएको छ। त्यस्तै थुप्रै सहयोगी हातहरू हुनुहुन्छ, उहाँलाई चाहिँ मनैदेखि धन्यवाद दिन चाहन्छु। प्लस टोटल्ली अब धेरै त सकिनौँ हामीले, केही मात्रामा चाहिँ मैले 31,640 रुपियाँ चाहिँ रकम मैले उठाएर ल्याएको छु।
अहिले जो चाहिँ प्रकाश लामालाई दिँदै हुनुहुन्छ
हजुर हजुर हजुर, यो चाहिँ उहाँलाई थोरै अब यो चाहिँ उहाँलाई केही राहत होस् भन्ने हिसाबले है, ल है धेरै त सकेनौँ, थोरै भए पनि फेरि पनि यस्तो कुराहरूलाई चाहिँ गरिराख्नेछौँ होइन, सहयोग गर्नेछौँ
हजुर हस्, धन्यवाद। हजुर धन्यवाद।
फेरि फेरि पनि आगामी दिनहरूमा पनि। तर जस सबैले भन्छ नि एउटा उखान है, एकले थुकी सुकी जान्छ, सयले थुकी नदी बग्छ भने जस्तै सबैले अलिअलि अलिअलि गरेर सहयोग गर्दाखेरि उहाँलाई के खालको चाहिँ राहत होइन टेवा पुग्छ उहाँको एउटा उपचारको लागि सक्छ भन्ने हिसाबले चाहिँ सबै सहयोगी मनहरूलाई पनि अझै पनि सहयोग गरिदिनु हुन अपिल गर्न चाहन्छु।
उपचार सम्भव हुन सक्छ। जो दर्शकहरूले हेरिराख्नु भएको छ, जस्तो स्वदेशमा हुनुहुन्छ कतिपय दाजुभाइहरू, यहाँहरू जस्तै विभिन्न ठाउँमा चाहिँ कर्मचारी हुनुहुन्छ, कतिपय विदेशमा हुनुहुन्छ होइन, आफ्नो कर्मसँग निरन्तर रूपमा चाहिँ अगाडि बढिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशमा रहनुभएका हामी तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ तपाईँ हामीकै सानो सहयोगले, मलाई त जहाँसम्म लाग्छ यो धर्म कर्म भनेको पूजापाठ मन्दिर हो, आफ्नो आस्था हो, तैपनि यसरी चाहिँ प्रत्यक्ष रूपमा कसैको एउटा जीवन चाहिँ हामीले सानो सहयोगले उहाँले चाहिँ नयाँ जीवन चाहिँ पाउँछ भने किन सहयोग नगर्ने त होइन। सम्पूर्णलाई आत्मा अन्तरात्मादेखि नै उहाँ तपाईँहरूलाई एउटा नमन गर्न चाहन्छु। देश विदेशमा रहनुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले सकेको सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तो यहाँ त अलिकति हामी सामाजिक सञ्जालतिरको कुराकानी गर्ने हो भने समाज सेवामा पनि तल्लीन हुनुहुन्छ होइन। जस्तो अहिले पछिल्लो समयमा जुन चाहिँ राज्यबाट हेर्नुपर्ने जस्तो यस्ता जो पिछडिएका वर्ग भनौँ न, तपाईँ हामी त श्रमजीवी व्यक्तिहरू होइन, यस्ता व्यक्तिहरूलाई चाहिँ हेर्नको निमित्त घचघच्याउनु भएको छ कि छैन अहिले?
यो कुरा मैले भर्खरै थाहा पाएँ। हुन त मैले अलिकति पछिल्लो पिरियडमा आएर अलिकति सामाजिक कुराहरूमा चाहिँ अलिकति अग्रसर भएर काम गर्ने गरेको छु। प्लस मैले जस वडामा पालिकामा पनि मैले कुरा राख्छु भनेर यो थोरै तत्कालै भएको हिसाब थाहा पाएको हिसाबले चाहिँ म अबको पिरियडमा चाहिँ गएर उहाँहरूसँग एउटा चाहिँ बसेर छलफल गर्छु, के हो त राहत वडाबाट कस्तो खालको राहत हुन्छ, पालिकाबाट कुन लेभलको राहत हुन्छ, यो कुरा चाहिँ मैले पनि पहल गर्नेछु उहाँ गएर।
पक्कै पनि आम जो दर्शकहरू हुनुहुन्छ उहाँलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विदेशमा रहनुहुने नेपालमा रहनुहुने सम्पूर्णलाई भित्री आत्मा अन्तरात्मादेखि नै सहयोग गरिदिनु नभनी हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद, छुट्टिन्छ।
Thank you. हस्।
पक्कै पनि प्रकाश, यतिखेर जसरी चाहिँ राजकुमार जी आउनुभएको थियो सहयोग लिएर यहाँलाई होइन, अब अन्तिम अन्तिममा छौँ हामी। हुन त सक्दो चाहिँ जो जति दाजुभाइ दिदीबहिनीहरूले हेर्नु भएको छ पक्कै पनि सहयोगी मन भएको हुनुहुन्छ नेपाल। त्यसै पनि हामी नेपाली संस्कारमा हुर्केका मान्छे यस्तो छौँ कि एकलाई दुःख पर्दाखेरि अर्कोलाई हेरेर बसिराख्दैनौँ हामी, सहयोग सक्दो सहयोग गर्ने भावका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ जसले तपाईँलाई हेरिराख्नु भएको छ अहिले?
दाजुभाइ दिदीबहिनीहरू सबैले सहयोग गरिदिनु होला भन्ने चाहिँ गरिदिनुहुन्छ होला भन्ने मेरो ठुलो आशा बोकेको छु। तर आज डायलिसिस गरेर आएको हुनाले मेरो स्वर पनि बसिरहेको छ कि त्यति बोल्नु नै भएको छैन। अनि मेरो अप्पर तामाकोसीमा जुन कार्यरत हुनुहुन्छ दाजुभाइहरू, उहाँहरूले सहयोग गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो चाहिँ म आर्थिक समस्यामा छु, म बाँच्न चाहन्छु, हजुरहरूको सानो सहयोगले म बाँच्न सक्छु कि भन्ने ठुलो अपेक्षा बोकेको छु। हस्, धन्यवाद।
हस्, छुट्टिन्छौँ हामी।
हस्, धन्यवाद।
पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँ जो जति जुन ठाउँबाट हेरिराख्नु भएको छ, तपाईँले जहाँ देखिराख्नु भएको छ फ्रेममा यी युवा हुन्, 34 वर्षका युवा जो प्रकाश लामा, दोलखा जिल्लाको गौरीशँकर गाउँपालिका 4 का अहिले यस्तो अवस्थामा छन् जसको दुईवटै मृगौलाले काम गर्दैनन् र अहिले निरन्तर रूपमा डायलिसिस गराइरहेका छन्। तपाईँलाई जानकारी पनि गराइसक्नुभयो र म बाँच्न चाहन्छु, तपाईँले जति सक्नुहुन्छ यहाँनिर निश्चित यति गरिदिनुहोस्, हामीलाई चाहिँ यति धेरै सहयोग गरिदिनुहोस् भन्ने किसिमको भाव छैन यहाँ। तपाईँले जति सक्नुहुन्छ त्यही मात्रै सहयोग गरिदिनुहोस् र म यो अवस्थाबाट अलिकति परिवर्तन भएर बाँच्न चाहन्छु भन्ने एउटा झिनो आशा राख्नु भएको छ। पक्कै पनि यहाँहरूले साथ र सपोर्ट गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ विशेष गरेर यो भिडियोलाई सेयर गरेर विभिन्न ठाउँमा पुग्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष पुर्याइदिनु हुनेछ भन्ने अपेक्षाका साथ हामीले यो रिपोर्ट तयार पारेका छौँ। पक्कै पनि यो श्रृङ्खलाबाट छुट्टिन्छु। तपाईँको बाँकी समय शुभ बित्योस्। हवस् त, नमस्ते।